प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज संयुक्त अरब अमिरात UAE का राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहयानसित टेलिफोन वार्ता गर्नुभयो। लोकसभा आज वित्त वर्ष 2026-27 को लागि कृषि तथा किसान कल्याण मन्त्रालय अनुदानको मागमाथि चर्चा र मतदान हुनेछ। निर्वाचन आयोगले असम, केरल, पुडुचेरी, तमिलनाडु र पश्चिम बंगालका विधानसभा चुनाव र 6 राज्यहरूमा हुने उपचुनावको लागि 1111 केन्द्रीय पर्यवेक्षकहरू नियुक्ति गरेको छ। इरानले राष्ट्रिय सुरक्षा प्रमुख अली लारिजानी र बेसिस फोर्स प्रमुख घोलम रेजा सुलेमानी इजरायली आक्रमणमा मारिएको पुष्टि गरेको छ। आयरल्याण्ड मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टमा हिज भारतकी आकर्षी काश्यपले आफ्नो दुवै क्वालिफाइङ म्याच जितेर महिला सिंगल्सको मुख्य ड्रमा प्रवेश गरेकी छिन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज संयुक्त अरब अमिरात UAE का राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहयानसित टेलिफोन वार्ता गर्नुभयो। प्रधानमन्त्रीले UAE का राष्ट्रपतिलाई ईदको अग्रिम शुभकामना दिनुभयो र पश्चिम एसियाको वर्तमान अवस्थाबारे चर्चा गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले UAEमा भएका सबै आक्रमणहरूको कड़ा निन्दा गरेको बताउनुहुँदै जसको परिणामस्वरूप धेरै निर्दोषहरूको ज्यान गयो र नागरिक पूर्वाधारमा क्षति पुगेको बताउनुभयो। दुवै नेताहरूले हर्मुज जलडमरूबाट सुरक्षित र निर्बाध आवागमन सुनिश्चित गर्ने महत्वमा पनि सहमति जनाउनुभयो। छलफलको क्रममा प्रधानमन्त्रीले दुवै देशले यस क्षेत्रमा शान्ति, सुरक्षा र स्थिरताको प्रारम्भिक पुनर्स्थापनाको लागि मिलेर काम गरिरहने बताउनुभयो। लोकसभामा आज वित्त वर्ष 2026-27 को लागि कृषि तथा किसान कल्याण मन्त्रालयको अनुदानको मागमाथि चर्चा र मतदान हुनेछ। सदनले गृह मन्त्रालय, विदेश मन्त्रालय र ऊर्जा मन्त्रालयको अनुदानको मागमाथि पनि चर्चा र मतदान निर्धारित गर्नेछ। हिज साँझ लोकसभामा रेल मन्त्रालयको अनुदानको मागमाथि भएको छलफलको जवाब दिनुहुँदै रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, मोदी सरकारले विगत एक दशकमा रेलवे क्षेत्रमा ठूलो परिवर्तनहरू गरेको छ र यस क्षेत्रका सबै पक्षहरूलाई सम्बोधन गरेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री मोदीको नेतृत्वमा विगत 10 वर्षमा रेलवेको वित्तीय अवस्थामा उल्लेखनीय सुधार भएको छ।
रेलवे की फाइनेंशियल हेल्थ अभी जो भी प्रयास हुए हैं माननीय प्रधानमंत्री जी के नेतृत्व में इन 10 वर्षों में बहुत सुधरी है। रेलवे का बहुत बड़ा फोकस है सेफ्टी पे, पैसेंजर एम्यूनिटीज पे और पैसेंजर्स के लिए जो सुविधाएं हैं उनको बढ़ाने के लिए।
यसैबीच संसदले विनियोजन विधेयक 2026 पारित गरेको छ। लोकसभाले पहिले नै यसलाई अनुमोदन गरिसकेपछि राज्यसभाले हिजो चर्चापछि यसलाई लोकसभामा फिर्ता गर्यो। यो विधेयकले वित्त वर्ष 2025-26 को लागि सेवाहरूको लागि भारतको संचित निधिबाट थप रकमको भुक्तानी र विनियोजनलाई अधिकार दिन्छ। राज्यसभामा भएको चर्चाको जवाब दिनुहुँदै वित्तमन्त्री निर्मला सीतारमनले केन्द्र सरकारले आर्थिक स्थिरीकरण कोषको लागि 57,381.84 करोड़ रूपियाँ प्रदान गरिरहेको बताउनुभयो। आगामी रबी फसलको लागि सम्भावित थप आवश्यकताहरू पूरा गर्न मल अनुदानको रूपमा 19,230 करोड़ रूपियाँ प्रदान गरिरहेको पनि उहाँले बताउनुभयो। उहाँले थप रूपमा जम्मू र कश्मीरमा विकास कार्यको लागि 5,000 करोड़ रूपियाँ केन्द्रीय सहायता प्रदान गरिरहेको बताउनुभयो। निर्वाचन आयोगले असम, केरला, पुडुचेरी, तमिलनाडु र पश्चिम बंगालका विधानसभा चुनाव र 6 राज्यहरूमा हुने उपचुनावहरूको लागि 1111 केन्द्रीय पर्यवेक्षकहरू नियुक्ति गरेको छ। तीमध्ये 557 जना समन्वय पर्यवेक्षक, 188 पुलिस पर्यवेक्षक र 366 व्यय पर्यवेक्षक रहेका छन्। आम चुनावको तालिकाको घोषणा गर्दै मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले भन्नुभयो, चुनाव हिंसामुक्त र प्रलोभनमुक्त तरिकाले सञ्चालन गरिनेछ ताकि प्रत्येक मतदाताले निर्भय भएर आफ्नो मतदान गर्न सकुन्। असम कंग्रेसका वरिष्ठ नेता तथा लोकसभा सांसद प्रद्युत बोर्दोलोईले पार्टीबाट राजीनामा दिनुभएको छ। कंग्रेस सांसद मल्लिकार्जुन खड्गेलाई लेखेको पत्रमा बोर्दोलोईले पार्टीका सबै पद, विशेष अधिकार र प्राथमिक सदस्यबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। श्री बोर्दोलोई नगाउँ लोकसभा क्षेत्रका सांसद हुनुहुन्थ्यो। श्री तीन प्रमुख राजनैतिक दलहरूले उम्मेद्वारहरूको पहिलो सूची जारी गरेपछि केरलमा चुनावी अभियान तीव्र भएको छ। निर्वाचन प्रक्रियाको अनुगमन गर्न विशेष पर्यवेक्षकहरू आज राज्यमा आइपुग्ने कार्यक्रम छ, जबकि व्यय पर्यवेक्षकहरू पहिले नै आइपुगिसकेका छन्। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
Even though the deadline for filing nominations is March 23, announcement of the initial candidates by the fronts intensified campaign activities. Informal campaigning had already been progressing in many regions even before the official declarations were made. The LDF and the NDA had earlier released their first lists. Yesterday, Congress, the prominent constituent of the UDF, announced a list of 55 candidates. The BJP announced a list of 47 candidates on Monday. Vidhi M. Palluruthy, Akashvani News, Thiruvananthapuram.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गुजरातमा समान नागरिक संहिताको लागि गठित उच्चस्तरीय समितिले हिजो गान्धीनगरमा मुख्यमन्त्री भूपेन्द्र पटेललाई आफ्नो अन्तिम मस्यौदा प्रतिवेदन बुझाएको छ। सर्वोच्च अदालतमा सेवानिवृत्त न्यायाधीश रञ्जना प्रकाश देसाईको नेतृत्वमा रहेको समितिले गुजरातका विभिन्न जिल्लाहरूमा व्यापक अध्ययन र जनप्रतिक्रिया संकलन गरेपछि प्रतिवेदन तयार पारेको हो। मस्यौदा प्रतिवेदनले विवाह, तलाक, उत्तराधिकार र धर्मपुत्र ग्रहण जस्ता मामिलामा सबै धर्म र समुदायका लागि एकसमान कानूनी ढाँचा प्रस्ताव गरेको छ। सिफारिशहरूको प्राथमिक उद्देश्य महिलाहरूलाई को लागि समान अधिकार र सुरक्षा सुनिश्चित गर्नु हो। समितिले जोड़ दियो कि मसौदा प्रतिवेदनले राज्यको अद्वितीय भौगोलिक र सांस्कृतिक विविधतालाई पनि ध्यान राखेको छ। भारत जनजाति महोत्सव 2026 आजदेखि राष्ट्रिय राजधानीमा शुरू हुनेछ। यस महोत्सवमा आदिवासी समुदायहरूको सांस्कृतिक विरासत र उद्यमितालाई प्रदर्शित गरिनेछ। यसको आयोजन भारतीय जनजातीय सहकारी विपणन विकास संघद्वारा सुन्दर नर्सरीमा गरिँदैछ। केन्द्रीय जनजातीय कार्य मन्त्री जुएल ओरामले महोत्सवको उद्घाटन गर्नुहुनेछ। यो महोत्सव 30 मार्चसम्म चल्नेछ। सामाजिक न्याय र अधिकारिता मन्त्रालयले हिजो वरिष्ठ नागरिकहरूका लागि राष्ट्रपति भवनमा नयाँ दिल्लीमा अमृत उद्यानको भ्रमण आयोजना गर्यो, जसमा 11,000 भन्दा बढ़ी ज्येष्ठ नागरिकहरूले भाग लिएका थिए। ज्येष्ठ नागरिकलाई उद्यानको सौन्दर्य झल्काउने र उनीहरूको सामाजिक सहभागिता बढाउने उद्देश्यले मन्त्रालयले विशेष भ्रमण आयोजना गरेको हो। सुन्दर लन, मौसमी फूल र अनौठो बगैँचाका लागि प्रसिद्ध अमृत उद्यानका विभिन्न भागको भ्रमण ज्येष्ठ नागरिकहरूले गरेका छन्। सिक्किम प्रेरणा स्थलको आज वरदाङमा उद्घाटन गरिनेछ। यस समारोहमा राज्यपाल ओम प्रकाश माथुर, ब्ल्याक क्याट डिभिजनका general officer commanding major general MS Rathore अनि सिक्किम पुलिसको डीजीपी अध्यक्ष सचदेवा उपस्थित रहनुहुनेछ। इरानले राष्ट्रिय सुरक्षा प्रमुख अली लारिजानी र बेसिज फोर्स प्रमुख घोलम रेजा सुलेमानी इजरायली आक्रमणमा मारिएको पुष्टि गरेको छ। अमेरिका र इजरायल विरूद्ध चलिरहेको द्वन्द्वमा लारिजानीलाई तेहरानका प्रमुख नेताहरूमध्ये एक मानिन्थ्यो र सर्वोच्च नेता आयतुल्लाह अली खामेनी र उनका छोरा मोज्तबाको नजिक मानिन्थ्यो। इजरायलले जारी द्वन्द्वको बीचमा इरानी नेतृत्वलाई कमजोर पार्ने उद्देश्यले गरिएको आक्रमणमा लारिजानी सहित शीर्ष इरानी सुरक्षा अधिकारीहरूको हत्या गरेको दावी गरेपछि यो पुष्टि भएको हो। आयरल्याण्ड मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टमा हिजो भारतकी आकर्षी काश्यपले आफ्नो दुवै क्वालिफाइङ म्याच जितेर महिला सिंगल्सको प्रमुख ड्रमा प्रवेश गरेकी छिन्। फ्रान्सको प्यालेस डे स्पोर्ट्समा भइरहेको टुर्नामेन्टमा आकर्षीले महिला सिंगल्स र्याङ्किङमा श्रेयन्सी वलिसेट्टीलाई पराजित गरी आफ्नो अभियानको शुरूआत गरिन्। यसपछि आकर्षीले चिनी ताइपे लियु हसुवानलाई पराजित गरिन्। अब अघिल्लो दौरमा आकर्षीको सामना सिंगापुरको येओ जिया मेनसित हुनेछ। किदाम्बी श्रीकान्त, आयुष शेट्टी, मालविका बन्सोड, अनमोल खर्ब र तन्वी शर्माले आज BWF super 300 टुर्नामेन्टमा आफ्नो अभियान शुरू गर्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो संयुक्त अरब अमिरात UAEमा राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नहायनसित टेलिफोन वार्ता गर्नुभयो। लोकसभामा आज वित्त वर्ष 2026-27 को लागि कृषि तथा किसान कल्याण मन्त्रालयको अनुदानको मागमाथि चर्चा मतदान हुनेछ। निर्वाचन आयोगले असम, केरलम, पुडुचेरी, तमिलनाडु र पश्चिम बंगालका विधानसभा चुनाव र 6 राज्यहरूमा हुने उपचुनावहरूका लागि 1011 केन्द्रीय पर्यवेक्षकहरू नियुक्त गरेको छ। इरानले राष्ट्रिय सुरक्षा प्रमुख अली लारिजानी र बेसिस फोर्स प्रमुख घोलम रेजा सुलेमानी इजरायली आक्रमणमा मारिएको पुष्टि गरेको छ। र आर्लिन्स मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टमा हिजो भारतकी आकर्षी काश्यपले आफ्नो दुवै क्वालिफाइङ म्याच जितेर महिला सिंगल्सको मुख्य ड्रमा प्रवेश गरेकी छिन्। समाचार अहिलेलाई पूरा भयो। बिहान 9 बजे अघिल्लो समाचार लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।